नेपालको संविधान 2072 टेकेरै उहाँहरू आउनुभयो। जेनजी भाइ बहिनीहरूको माग अघि पनि भने उनीहरूले व्यवस्था नै परिवर्तन गर्ने थियो होइन, तर उहाँहरू पुरानै व्यवस्था र संविधान अन्तर्गत आए तापनि त्यो संविधानले मलाई पनि दिएको एउटा मात्रै अधिकार छ, स्वतन्त्र अभिव्यक्तिको अधिकार र फरक फरक मत राख्न पाउने अधिकार छ। त्यो बमोजिम म के भन्छु भन्दाखेरि म निर्वाचन विरोधी हो। निर्वाचन मैले थाहा पाइकन दर्जनभन्दा बढी भइसके, कुनै पनि निर्वाचनले चाहिँ देशलाई निकास दिन सकेन। सबै राजनीतिक दलले ल्याउने घोषणापत्रमा चाहिँ फलानाले एउटा नयाँ घोषणापत्र ल्यायो, हिजोको भन्दा नयाँ, त्यो कुन देशले बनाइदिएको भन्ने पत्ता छैन जनता लट्याउनको लागि। त्यस्ता घोषणापत्रले मैले जानेदेखि मेरा हजुरबादेखि जनता लट्याएर ल्याएको छ, त्यसले निकास दिन्छ भन्ने छैन। ती भनेको जनतालाई लट्याएर आफ्नो प्राइभेट कम्पनी लिमिटेड खोलेका छन् होइन, त्यसमा व्यापार गर्नका लागि जनता लट्याउने निजी दस्तावेज हुन् ती, कसैका पनि सामूहिक दस्तावेज होइनन्, सर्वसम्मतिका दस्तावेज होइनन्। त्यो कारणले कसैका घोषणापत्रमा चाहिँ लरबरिएर सरकारले त्यसले चाहिँ देशलाई निकास दिन्छ, नयाँ शक्ति आएको छ होइन। 2006-7 सालमा पनि काङ्ग्रेस नयाँ शक्ति भएर निस्किएको थियो होइन र, 45 सालदेखि 40 सालदेखि निस्केको कम्युनिस्ट भनेर पछि भएको एमाले पनि त्यो बेलाका जेन्जीहरूलाई नै उचार्यो र नयाँ घोषणापत्र ल्यायो। त्यस्तै भएन, 52 सालदेखि निस्केको माओवादीले त्यो बेलाका जेन्जी उचाल्यो, नयाँ घोषणापत्र ल्यायो। अहिले रासोपा निस्केको छ, अस्ति सरकारमा गएका हरेक व्यक्तिहरू रासोपामा मेम्बर भएर चुनावमा जानुभएको छ है। अहिलेका नयाँ नयाँ जेन्जीहरूलाई उचालेर उहाँहरूले सत्ता टेक्नुभयो र ती सबै शक्तिहरू अहिले नयाँ नयाँ रासोपा भनेर हिँड्नु भएको छ। रासोपा 5 वर्षपछि बुढो हुन्छ, सबैलाई 5।